र म लप्चु समष्टि युथ प्रेसिडेन्टको हैसियतमा तपाईहरुलाई म के जानकारी दिन चाहन्छु भने पहिला यहाँनिर एउटा शहीद बेदी पुरानो थियो,
पुरानो
पुरानो बमजन र विकास राईको यहाँ शहीद बेदी पहिला 1986 सालको आन्दोलनमा उहाँहरू गोर्खाको एउटा माटोको निम्ति शहीद भएको थियो। त्यसले गर्दाखेरि 88 सालमा शहीद बेदी बनाएको थियो यहाँनिर जेनरल पार्टी हाम्रो आप्पा हुँदाखेरि। र त्यसले गर्दाखेरि यहाँनिर पछाडि 2-3 साल जस्तै भयो होला सायद यहाँनिर अहिले यो हाटघर निर्माण हुँदाखेरि त्यति बेला भत्काएको थियो। र त्यति बेला एउटा उहाँसँग एउटा बात भएको थियो कि हाम्रो कन्ट्र्याक्टर श्रीमान अशोक गौडज्यूले भन्नुभएको थियो, त्यति बेला वचन दिनुभएको थियो र यहाँनिर जति पनि म यो जति हाटघर सक्सेस भए पश्चात म यो बनाइदिन्छु एउटा यो शहीद बेदी भनेर उहाँले वचन दिनुभएको थियो। त्यही अनुसारमा आज यहाँनिर उहाँले हामीले अस्ति कतिपय अब कुराहरू उहाँसँग बात गर्दाखेरि उहाँले एकदमै खुसीसँगले नै उहाँले म एकदम जहिले भन्नुहुन्छ तपाईँले तहिले बनाइदिन्छु भन्दाखेरि भन्नेको खातिरमा यहाँनिर आज शहीद बेदी यहाँ आज थाल्न गइरहेको छ। र यसमा म पहिलाबाट उहाँलाई एकदमै आन्तरिक हृदयबाट लप्चु समष्टिको युवा मोर्चाको एउटा प्रेसिडेन्ट हुनुको नातामा म जेनरल पार्टीको प्रेसिडेन्ट यहाँनिर है उहाँलाई म एउटा आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु अशोक गौडज्यूलाई। र हाम्रो जति पनि यहाँ अस्ति आउनुभएको थियो माथि ब्रान्च कमिटी सेन्ट्रल कमिटीको युवा मोर्चाका प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जेनरल पार्टी सर्व हाम्रो समष्टिका कार्यकारी सदस्यलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा जति जेनरल पार्टीमा रहेका नेतृत्वगणहरूलाई उहाँलाई पनि म आन्तरिक हृदयबाट लप्चु समष्टिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय गोर्खा।
आउनु भाइ यता।
सबैजनालाई जय गोर्खा। म लप्चु पेशोक समष्टि जेएनडब्लु उमा छेत्री र आज फेरि पनि हामी यहाँ टिस्टा बजारमा उपस्थित भएका छौँ। गत मंगलबारको दिन सेन्ट्रल कमिटी युथ आएर यहाँ भत्किन यो जुन चाहिँ हाटघर भत्काउँदाखेरि चाहिँ यहाँको शहीद वेदी पनि तोडिन गएको थियो र आज यतिका वर्षसम्म पनि निर्माणाधीन हुन सकेको थिएन। गत मंगलबार आएर सेन्ट्रल कमिटी युथका प्रेसिडेन्ट सेक्रेटरी साथै लप्चु पेशोक समष्टिका प्रेसिडेन्ट टिस्टा शाखा सबै बसेर सरसल्लाह गरेर जसले यस हाटघरलाई बनाउनु भयो ठेकादार, उहाँसँग सम्पर्क गर्दा उहाँले निर्माण गरिदिने हामीलाई वचन दिनुभएको थियो। आज यो शहीद वेदीको निर्माण कार्य सुरु हुन गइरहेको छ र यस निर्माण कार्यलाई जेएनडब्लु टिस्टा शाखाका प्रतिनिधिहरूद्वारा नै देखरेख गरिने भएको छ र सबैजनालाई शुभकामना। यो निर्माण कार्य चाँडै पुरा हुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।